बङ्लादेशमा हिन्दू शिक्षकबाट जबरजस्ती राजीनामा लिइँदै दुई शब्द मात्र लेखेर जागिर खोसिएको प्रमाण सार्वजनिक। बङ्लादेशमा भएको पछिल्लो आन्दोलनको विश्व जगत नै जानकार छ। बङ्लादेशको विद्यार्थी सङ्गठनले गरेको आन्दोलनले शेख हसिनाको सरकार ढालिदिएको थियो। बङ्लादेशको आन्दोलन कति जायज थियो, कति जनपक्षी थियो, हामी त्यसतर्फ बहस गर्दैनौँ। हाम्रै नेपालका कैयौँ नेता तथा बुद्धिजीवीले नेपालमा पनि यस्तै प्रकृतिको आन्दोलन आवश्यक रहेको बताउँदै आएका छन्। त्यतातर्फ पनि हाम्रो कुनै बहस हुने छैन। तर आज हामीले हिजो आज बङ्लादेशमा जुन घटना घटिरहेको छ त्यसको चर्चा गर्ने कोसिस गर्नेछौँ। बङ्लादेशमा अल्पसङ्ख्यक हिन्दूहरूको समस्याको अन्त्य भएको छैन। आक्रमण र अत्याचारको सामना गरेपछि अहिले हिन्दूहरू सरकारी जागिरबाट राजीनामा दिन बाध्य भएका छन्। अगस्त 5 देखि करिब 50 हिन्दू शिक्षाविदहरूले राजीनामा दिन बाध्य भएका छन्। बङ्लादेश हिन्दू बौद्ध क्रिस्चियन ऐक्य परिषदको विद्यार्थी सङ्गठन बङ्लादेश छात्र ऐक्य परिषदले शनिबार पत्रकार सम्मेलन गरी यो खुलासा गरेको हो। भारतीय अखबार आजतकले राजीनामा दिने शिक्षकहरूको सूची प्राप्त गरेको जानकारी दिएको छ। सरकारी बकरगञ्ज कलेजका प्रिन्सिपल शुक्ला रोयले राजीनामा दिएको तस्बिर पनि बाहिर आएको छ। सादा कागजमा म राजीनामा लेखेर उनको राजीनामा लिइएको हो। केही शिक्षकले आजतकसँग कुरा गर्दै बङ्लादेशका हिन्दू शिक्षकहरूले राजीनामा दिएको पुष्टि गरेका छन्। दादा, म सञ्जय कुमार मुखर्जी, एसोसिएट प्रोफेसर, सार्वजनिक प्रशासन र प्रशासन अध्ययन विभाग। हामी विभाग प्रमुखको पदबाट राजीनामा दिन बाध्य भएका छौँ। यस समयमा धेरै असुरक्षित छौँ। ढाका विश्वविद्यालयको गणित विभागका प्राध्यापक डाक्टर चन्द्रनाथ पोदारलाई विद्यार्थीहरूले राजीनामा दिन बाध्य पारेका थिए। डरका कारण क्याम्पसमा नआउने निर्णय गरेका शिक्षकहरूलाई घर घरमा लगाइन्छ र जिहादी समूहहरूले राजीनामा दिन बाध्य पारिएका हिन्दू शिक्षकहरूको आंशिक सूची आजतकले आफ्नो समाचारमा सार्वजनिक गरेको छ। बङ्लादेशबाट निर्वासित लेखिका तस्लिमा नसरिनले एक्समा लेखेकी छिन्, बङ्लादेशको अवस्था निकै चिन्ताजनक भएको छ। शिक्षकहरू राजीनामा दिन बाध्य छन्। पत्रकार, मन्त्री र पूर्व सरकारी अधिकारीहरू मारिने, यातना दिने र जेल हाल्ने काम भइरहेको छ। जेनेरेसन जेडले अहमदी मुस्लिमहरूको उद्योगहरू जलाएको छ र इस्लामी आतङ्कवादीहरूले सुफी मुस्लिमहरूको मन्दिर र दरगाहहरू ध्वस्त पारिरहेका छन्। यस सम्पूर्ण सङ्कटमा नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको मौनता भने जारी रहेको छ।